नाक काट्यो कसले? नेपालका यी वामपुर्की नेताहरूले।
वामपन्थी होइन,
वामपन्थी होइन, वामपुर्के नेताहरूले। यिनी मिल्न सक्दैनन्, मिल्न हुँदैन, हुँदैन। अब आऊ र पनि आऊ, ऊ पनि आऊ, नत्र पनि ओलीले रलाई नै झिकाउनु पर्ने जाने कुनै कारण, रलाई झिकाउनु त उनलाई त दागै लाग्यो नि। सिस्टम फेल खाइसक्यो। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी चल्दै चल्दै यो किन बेचकै छ। राजीनामा त कुनै हालत दिनु पर्दैन, किन दिने इलेक्सनमा त्यहाँ जाने फेस गर्ने। आखिर यिनीहरूले अहिले राजीनामा दिने भने के प्रतापले हट भने, अब तिमी जाऊ नि त, तिमी अविश्वास प्रस्ताव लगाएको छौ, लगाऊ उसले हटाऊ। लड्डु खाइसकेका थिए, तपाईँ सुरुमै सोध्नुभयो नि, लड्डु खाइसकेका थिए, पेटमा पनि पुगेको थियो, यहाँ पो अड्किएको जस्तो लाग्छ मलाई। यिनीहरूको त बिचराको त अब कति पानी निले पनि त्यो तल जानेबाट चाहिँ छैन। ओली 10 हात पर हेर्छ, तर कतै ओलीले यसपालि 100 हात अगाडि चाहिँ हेरे होइन। अनि सुप्रिम कोर्टले जुन डिसिसन दियो, यिनको नाक काटेर यिनको त्यहाँदेखि कति यिनमा बुद्धि रहन्छ, यिनमा यति खै त बुद्धि भए।
प्रचण्ड माधवमा।
प्रचण्डले 14,000 मान्छे मारेर आउनुहुन्छ त? प्रचण्डले 14,000 मान्छे मारेर आउँदाखेरि चाहिँ त्यो एकदम स्वच्छ गङ्गाजलले नुहाएको मान्छे हो। ओलीले गलत गरेका हुन्, उनले त्यो बेलामा पार्लियामेन्ट फेस गर्न सक्नु पर्थ्यो। अहिले जुन फेस गर्न गएको छ नि, त्यो बेलामा गर्नु पर्थ्यो, गरेनन्, त्यो गल्ती भयो। संसद खुलेपछि जब संसद ओपन हुन्थ्यो त्यो बेलामा चाहिँ फ्याट्ट चाहिँ ल्याएर अविश्वास प्रस्ताव फाल्दा भइहाल्थ्यो, त्यसो त गरेनन्। उनीहरू पहिले नै ब्याङ्क गर्दै सिग्नेचर क्याम्पेन गर्दै ओली तर्स्यो, नेचुरली आफ्नो बचाउ त गर्नु पऱ्यो। पायो भनेदेखि म तपाईँको घाँटी पनि रेट्छु नि त, कुरा त्यो हो नि, पदमा जानुको त यहाँ त बचाउ आफ्नो बचाउ हरेक गर्छ। ओलीले आफ्नो बचाउ गरेको हो। कतिपय कुरा ठिक गरे भने पनि गल्ती हुन्छ। यसपालि ओलीले त गल्ती गरे थाहा पाए पनि गल्ती गरे हो। तिमी जस्तो गैर जिम्मेवार नेता कोही रहन्छ भने सुप्रिम कोर्ट देखाइदियो नि त।
ए,
अनि सुप्रिम कोर्टले जुन डिसिसन दियो, यिनको नाक काटेर यिनको त्यहाँदेखि कति यिनमा बुद्धि रहन्छ, यिनमा यति खै त बुद्धि भए।
प्रचण्ड माधवमा
ओली राजीनामा, म पनि भन्छु राजीनामा दिनु हुँदैन।
ओलीले।
किनभनेदेखि उसले जुन आफ्नो कदम गरेको थियो, गल्ती गरेको थियो, अब फेस गरोस्। मैले त पहिले भनेको थिएँ ओलीले फेस गर्नु पर्थ्यो, भाग्यो। 2/3 सरकार दिएर पनि तिमीले केही गर्न सकेनौ, खालि झै झगडा र स्वार्थमा तिमीले बितायो भने त जनता त्यही भनिरहेको छ। आखिर भारत त ओलीले यति चिडाए के फाइदा हो? आखिर ओलीलाई पनि अन्तिम अवस्थामा आएर त रलाई पनि बोलाउनु पर्यो, भारतको परराष्ट्र सचिवलाई पनि बोलाउनु पर्यो, भारतीय जनता पार्टीको ठुलो नेताले पनि बोलाउनै पर्यो। यी दुईवटा खेमाको सरकार त बन्न सक्दैन, बन्न हुँदैन।
यहाँलाई स्वागत छ।
धन्यवाद छ, thank you very much. जीको
ओके, अब डिस्टेन्स पनि मेन्टेन छ।
मेल त खुलम खुला छ।
जस्तो अब यो संसद विघटन, जुन संसद विघटन थियो त्यसलाई चाहिँ सर्वोच्च अदालतले अस्ति 11 गते फैसला गरेर पुनर्स्थापना गरिसकेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समूहका मान्छेहरू प्रतिगमन असंवैधानिक कदम चाल्ने ठहर भएको हुन् कि के हो?
तपाईँको ओलीजीले जे गरे त्यसलाई नाम जेसुकै दिनुहोस्, यो माने अनेक किसिमको नाम दिए, प्रतिगमन यहाँ त्यहाँ। कुरा के भने उनले डेफिनेटली चाहिँ नि यो लोकतन्त्रको विरोधमै अगाडि बढेका हुन्, संविधानमा नभएको कुरा गरेका हुन्। लोकतन्त्रभित्रको कु भनेर मैले गर्ने गरेको छु, लोकतन्त्र बाहिरबाट होइन कि लोकतन्त्रभित्रबाट कु गरेको चाहिँ नि ओलीले हो। र त्यो कुराले जुन लोकतन्त्रलाई कमजोर बनाउँथ्यो त्यो कुरा यसपालि ह्याट्स अफ सुप्रिम कोर्टले त्यो डुङ्गालाई हलचल गर्न दिएन, त्यसले लोकतन्त्रलाई स्थिर गराइदियो। यो सुप्रिम कोर्टको त्यो चाहिँ ठुलो खुब राम्रो काम गर्यो सुप्रिम कोर्ट।
उहाँहरू प्रतिगमन ठहरिनु भएन र भने ठहरिनु भएन, त्यसैको आधारमा मान्छेहरूले अहिले उहाँको राजीनामा मागिरहेका छन्, नैतिकताको आधारमा।
नै नै त्यो रबिस हो, त्यो रबिस हो। राजनीतिमा अनेक कदम मान्छेले चल्छ, अनेक कदम चल्छ, नाम जेसुकै दिनु, आफ्नो बचाउ त सबैले गर्छन्। ओलीले आफ्नो बचाउ गरेकै हो। अगर यो खेमाले सुरुमै चाहिँ नि ब्ल्याङ्क कागजमा अविश्वासको प्रस्तावको लागि सही सांसदको नगरेको भएदेखि र ओलीले त्यो सुइको नपाएको भएदेखि उसले संसद विघटन गर्नेवाला थिएन, किन उसले त आफ्नो बचाउ पनि राष्ट्रपतिको बचाउ पनि गरेको हो। सो एक प्रकारले हेर्ने हो भने त कारण त यिनै भए, कारण त यिनै के अरे यहाँ उनीहरूले चाहिँ त्यो सिग्नेचर क्याम्पेन चलाएर तिमीलाई चाहिँ हामी तुरन्त अविश्वासको प्रस्ताव ल्याएर तिमीलाई पनि हटाउँछौँ र महाअभियोग राष्ट्रपतिलाई माथि लाउँछौँ भनेर जुन सङ्केत दिए, दिन नहुने थियो।
प्रचण्ड माधवै हुन्, प्रचण्ड माधवै हुन्।
पोलिटिक्समा चुप लाएर गर्नु पर्थ्यो। संसद खुलेपछि जब संसद ओपन हुन्थ्यो त्यो बेलामा चाहिँ फ्याट्ट चाहिँ ल्याएर अविश्वास प्रस्ताव फाल्दा भइहाल्थ्यो, त्यसो त गरेनन्। उनीहरू पहिले नै ब्याङ्क गर्दै सिग्नेचर क्याम्पेन गर्दै ओली तर्स्यो, नेचुरली आफ्नो बचाउ त गर्नु पऱ्यो। उसले चाहिँ त्यो उसले बाध्यतावश गरेको हो यो कुरा। अर्को कुरा यो पक्का कुरा हो कि ओलीले काम गर्न नपाएको पनि हो, एउटा रोगले, एउटा इन्खेमाले गर्दाखेरि काम गर्न नपाएको पनि हो। किन
जतिखेर पनि बैठक बोलाउँ कि बोलाउँ भनिराख्ने।
यसो नि तपाईँ बुझ्नुहोस् त, तपाईँ भन्नु डाक्टर, म पो डाक्टर, ऊ पो डाक्टर, हामी चारजना डाक्टर, पाँचजना डाक्टर छौँ। हामी एक पनि, हामी सबै एक एकै टाइममा पास गरेका छौँ। अब हामी कुनै पद, कुनै पोस्टको लागि एप्लिकेसन दिनु छ भनेदेखि हामी सबै कम्पिट गर्छौँ, गर्दैन? हामी मित्र छौँ, एकदम भयङ्कर मित्र, हामी सबै सँगै क्लासमा थियौँ, एकैचोटि पास भएका छौँ। पोस्ट चाहिँ नि एकजनाको लागि छ या दुईजनाको लागि छ, अब 5-6 जना छौँ, कति कम्पिट गर्छौँ। पायो भनेदेखि म तपाईँको घाँटी पनि रेट्छु नि त, कुरा त्यो हो नि, पदमा जानुको लागि। त यहाँ त बचाउ बचाउ, आफ्नो बचाउ हरेक गर्छ। ओलीले आफ्नो बचाउ गरेको हो, तर अलोकतान्त्रिक भयो, असंवैधानिक भएको हो, त्यो पक्का पक्की हो। त उसले त्यसलाई जस्टिफाई गर्न खोज्यो, तर त्यो सुप्रिम कोर्टले त्यो मानेन, which is very good. ओलीले गर्न आफ्नै निजी गर्न पनि काम गर्यो, अलोकतान्त्रिक थियो, असंवैधानिक थियो, त्यो पनि म पनि मान्छु। सुप्रिम कोर्टले त्यो कुरा त्यही भन्यो, उसले पनि भनिदियो कि यो तिम्रो गैर संवैधानिक हो भनेर उसले डिसिसन दियो। सो हाम्रो लोकतन्त्र त बलियो भयो। त यो प्रतिगमन, यो बहिर्गमन सब कुरा छोडिदियो। The fact is ओलीले गल्ती गरे
तर एक प्रकारले हेर्दाखेरि त असंवैधानिक कदम चालेर जसरी संसद विघटन गर्नुभयो, प्रधानमन्त्रीको जुन अधिकारै नभएको चिजले हेर्दाखेरि त उहाँहरूलाई अब प्रतिगमनको ट्याग लाग्यो।
हो,
कति धेरै नेताहरूले, नागरिक समाजका अगुवाहरूले, धेरै मान्छेहरूले चाहिँ नैतिकताका आधारमा उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर मागिरहेछ नि, दिनु पर्दैन राजीनामा?
लाग्यो होला, के भयो त? त्यो पर्दैन, त्यो कुनै आधार पर्दैन। किन उनले चाहिँ नि, उनले अब आफ्नो बाटो सच्याउने चान्स पाएका छन्। पोलिटिक्समा आफूले गल्ती गरिन्छ, कतिपय कुरा ठिक गरे भने पनि गल्ती हुन्छ। यसपालि ओलीले त गल्ती गरे थाहा पाए पनि गल्ती गरे हो, बट यहाँ किन आमै हो त नि, don't you understand?
थाहा पाइ पाइ मैले यो गर्नु हुँदैन तर म गर्न किन डाक्टर साहब त्यो कदम चाल्न बाध्य भयो?
आमै विचार गर्नुहोस् त, संसद खुल्ने बित्तिकै अविश्वास प्रस्ताव आउने, ओलीलाई फ्याँक्ने, यिनीहरू चाहिँ यति आक्रोशित मुद्रामा ओलीले जे पनि गर्न सक्थे। पदबाट निस्केपछि त ओलीमा त आक्रमण पनि हुन सक्छ, त्यसमा छैन। प्रेसिडेन्टलाई त महाअभियोग ल्याउने स्थिति त्यो पक्का थियो नि त। पहिले ओली फ्याँक्ने अनि प्रेसिडेन्टमाथि महाअभियोग ल्याउने भनेपछि त एकातिर त मुलुक एकदम अराजक स्थितिमा जान्थ्यो, अस्थिर स्थितिमा जान्थ्यो। अर्कोतिर ओलीलाई पनि प्रेसिडेन्टलाई पनि निजी व्यक्तिगत पनि उनीलाई ठुलो हानिवाला थियो। त आफै आफू बचाउ गरे, ओलीले गलत गरेका हुन्, उनले त्यो बेलामा पार्लियामेन्ट फेस गर्न सक्नु पर्थ्यो। अहिले जुन अहिले फेस गर्न गएको छ नि त्यो बेलामा गर्नु पर्थ्यो, गरेनन्, त्यो गल्ती भयो। भने पोलिटिक्समा गल्ती त हुन्छ बाबा, कसको हुँदैन, उनले गल्ती गरेको हो। तर त्योभन्दा पनि हामी सबै एकदम स्वच्छ गङ्गाजलले नुहाएका, माधव नेपाल पनि गङ्गाजलले नुहाएका स्वच्छ हो, प्रचण्ड चाहिँ त्यो अब उनले भैँसी पनि पूजा गर्दै गएका थिए, उनी पनि एकदम स्वच्छ, सबैजना स्वच्छ। यहाँ खालि ओली मात्र एकदमै राक्षस भन्छ, त्यो चाहिँ भन्न मिल्दैन। हामीले कोट्यायो भनेदेखि सबैमा चाहिँ नि के के कसको चाहिँ अच्छा भइरहु, साँच्चै भन्नु, प्रचण्डले 14,000 मान्छे मारेर आउनुहुन्छ त? प्रचण्डले 14,000 मान्छे मारेर आउँदाखेरि चाहिँ त्यो एकदम स्वच्छ गङ्गाजलले नुहाएको मान्छे हो। र अहिले चाहिँ आएर ओलीले संसद विघटन गर्दाखेरि चाहिँ नि संसद विघटन गर्नु ठुलो कुरा कि 14,000 मान्छे मार्नु ठुलो कुरा भने भन्नुहोस् न, त्यही विचार गर्नुहोस् न। हो के भयो त? संसद भङ्ग गर्यो, सुप्रिम कोर्टले बिउजाइदियो, सिधो कुरा। तर यहाँ मान्छे मारेको बिउजाउने कसले? मलाई बताउनुहोस्, कसले फर्काउँछ?
त्यो त फर्केर आउँदैनन्।
त्यसै पछि यो कसले कसलाई दाग लाउनु खोज्या, कसले के दाग लाउनु खोज्या? ओलीले गल्ती गर्यो, गरेको हो, सुप्रिम कोर्टले सच्याइदियो, सिधो। लक्कीली हामीका सुप्रिम कोर्ट स्वच्छ रहेछ, स्वतन्त्र रहेछ, यिनको कसैको दबाब परेन, बरु यिनको सबैको नाकै काटिदियो सुप्रिम कोर्टले, नाकै काटिदियो। किनभने यत्रो लाञ्छना लगाए सुप्रिम कोर्टलाई घेर्न गए, यसले चाहिँ नि हाम्रो ओलीलाई चाहिँ नि यसले सेटिङमा चाहिँ नि ओलीलाई चाहिँ नि यसले समर्थन दिन्छ भन्ने गए। आज सुप्रिम कोर्ट त एक ठिङ्गा देखाएर चाहिँ नि तिमीहरूको त तिमी जस्तो गैर जिम्मेवार नेता कोही रहन्छ भने सुप्रिम कोर्ट देखाइदियो नि त।
ए प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेर अधिकार, आफूमा अधिकार नभएको कदम चालेर संसद विघटन गर्नुभयो, गलत गर्नुभयो।
हो
तर प्रचण्ड माधवले जसरी सर्वोच्च अदालतलाई शङ्का गरे, महाशङ्का गरे, गलत महागलत त उहाँहरूबाट भएर रहेछ नि होइन?
हो भन्नुहोस्। अनि चाहिँ लोकतन्त्रमा सबै पार्लियामेन्टलाई हामी चुनेर पठाएको, त्यसलाई हामी भोलि पार्लियामेन्ट चाहिँ नि अब त्यसलाई अविश्वास गरेर उसलाई निकालेर चाहिँ हामी अर्को इलेक्सन जान्छ। अब जस्तो अहिले इलेक्सन जान्छ, सुप्रिम कोर्टको त न्यायाधीश हामी निकालेको छ, त्यो पोलिटिकल होइन नि त। तर सुप्रिम कोर्ट भने के भनेदेखि लोकतन्त्रभित्रको खम्बा हो त्यो। पार्लियामेन्टले पनि आखिर कुनै समस्या भयो जाने त्यो देखिहाल्नु, आखिर पार्लियामेन्टको समस्या त सुप्रिम कोर्टमा गयो नि त। भारतमा हेर्नुहोस्, आज भारतमा मोदी सरकार त्यति पावरफुल छ, त अहिले सुप्रिम कोर्टले मोदी सरकारलाई हप्कायो यो फार्मर्सको आन्दोलनमा, उसले आफ्नो कमिटी गठन गरिदियो, सरकारले मागेको थिएन भनेदेखि त्यस्तो पावरफुल चाहिँ नि हुनुपर्ने, हामीले बनाउनु पर्ने। सुप्रिम कोर्टले यसपालि यस्तो राम्रो काम गरिदियो कि चाहिँ नि लोकतन्त्र हाम्रो बचाइदियो। ओलीले जुन प्रहार गरेका थिए देखाइदियो उसले चाहिँ यो हामी यसलाई गर्न दिन्नौँ भनेर देखाइदियो। अब त्यस्तो सुप्रिम कोर्ट उनलाई आशंका नगरेर उनलाई बलियो पारेर चुप्प लाएर बसेर चाहिँ नि तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी तपाईँले भनेको कुरा मान्छौँ, यति मात्रै भन्नुको धैर्यता पनि यिनीहरूमा भएन भन्नुहोस् त। अनि सुप्रिम कोर्टले जुन डिसिसन दियो यिनको नाक काटेन, यिनको चाहिँ कति यिनमा बुद्धि रहन्छ, यिनमा यति खै त बुद्धि भए चाहिँ सुप्रिम कोर्ट घेर्न पुग्थ्यो उनका मान्छेहरू, त्यो दबाब दिन पुग्थ्यो त।
प्रचण्ड माधवमा
ओ हामी सुप्रिम कोर्टले जे भन्छ हामी मान्दैनौँ, हामी त ओलीको चाहिँ यो कदमलाई सडकैबाट विरोध गरेर भनेको कि उनका खेमा चाहिँ जो नागरिक समाज भन्नेवाला गएको थिए उनले पनि त्यही भनेका हुन् सडक मैत्रीको मण्डलामा।
10 लाख मान्छे ल्याएर बालुवाटार सिंहदरबार घेर्न नपरोस् त्यतिखेर भन्नुभएको थियो।
त्यही हो भन्नुहोस् त मलाई, यस्तो पनि कहीँ हुन्छ?
अहिले त छैन,
र उता सुप्रिम कोर्टले बहस चलिराखेको छ, सुप्रिम कोर्टलाई पर्खिन पर्ख्यो पर्दैन। आखिर सुप्रिम कोर्टले यस्तो राम्रो करेक्ट डिसिसन दियो कि यी सबैका खेमा के दियो, तिमीहरू बेकम्बाका नेताहरू जो तिमीहरूको नाक काटिरहेछ आज हामीले हेर्दाखेरि आफू देखियो नि।
त्यो देखियो होइन।
अनि लोकतन्त्रवादी, ओके, ओलीले भयङ्कर अलोकतान्त्रिक कदम चलाए, यिनले सुप्रिम कोर्टलाई त्यत्रो लाञ्छना लगाएको यो डिसिसन नआउन्जेलसम्म त्यो चाहिँ कि लोकतन्त्र कमजोर पारे होइन। आखिरमा अल्टिमेटली गएर पार्लियामेन्टभन्दा पनि आखिर सुप्रिम कोर्टलाई नै बचाउनु पर्ने रहेछ हामीले त। पार्लियामेन्ट त बिउजिन्छ फेरि, त आखिर बिउजिहाल्यो, तर सुप्रिम कोर्टलाई चाहिँ नि पङ्गु बनाएर सुप्रिम कोर्ट केही पनि होइन, न्यायाधीश सबै घुसिया, सबै दबावमा पर्ने, सेटिङबाट चल्ने, त्यस्तो भनेर चाहिँ नि सुप्रिम कोर्टलाई पनि खत्तम पार्न खोज्ने नेताहरूलाई अनि म लोकतान्त्रिक कसरी बन्नु
सेटिङबाट चलिरहेछ भन्ने। ए प्रचण्ड माधवले जसरी शङ्का गरेर सुप्रिम कोर्टलाई मा चाहिँ सेटिङ चल्छ, सेटिङको आधारमा संसद विघटन गर्यो भनेको थियो।
भन्नुहोस् त?
बेजत
अनि त्यो लोकतान्त्रिक हो?
सर्वोच्च अदालतको गर्न खोजेको थियो, उनीहरूको बेजत भयो,
उनको त नाक काटियो यिनको। तर यिनको यति पनि नैतिकता छ कि सुप्रिम कोर्ट त क्षमा याचना माग्नु पर्थ्यो, अहिले एउटाले पनि मागेको छैन, लड्डु खाए यिनीहरूले त।
माफी माग्नु पर्थ्यो।
हाम्रो जित यिनको जित होइन, जित सुप्रिम कोर्टको जित, लोकतन्त्रको जित हो यो। हाम्रो डेमोक्रेसी खत्तम पारे यी नेताहरूले खत्तम पारेको लोकतन्त्र चाहिँ नि डेमोक्रेसी सबै खेमाले खत्तम पारेको त्यो सुप्रिम कोर्टले बचाइदियो। धन्यवाद त सुप्रिम कोर्टलाई कि आज हाम्रो यी नेताहरूले ओ हामी त लोकतन्त्रको लागि लड्या, जनताको लागि लड्या, राष्ट्रको लागि लड्या भन्थे, तर आखिरमा त गएर सुप्रिम कोर्ट नभएदेखि त यिनले त लोकतन्त्र खत्तम पारेछ। यो खेमाले पनि त्यही, यो खेमाले पनि त्यही। ओलीले डाइरेक्टली गरे, यिनले इन्डाइरेक्टली गरे, त्यति भए फरक हो। तर यिनको बोली झन् खराब थियो, किनभने उनले सुप्रिम कोर्टमाथि लाञ्छना लगाए। ओलीले त संसद भङ्ग गर्यो, फेरि इलेक्सन हुन्थ्यो, अर्को संसद आउँथ्यो, तर सुप्रिम कोर्टलाई जनताको नजरमा ढालिदिएपछि त्यसलाई फेरि बिउजाउन सकिन्छ। जस्तो 14,000 मान्छेलाई बिउजाउन सक्नुहुन्न, संसद बिउजाउन सक्नुहुन्छ, त्यस्तै सुप्रिम कोर्टलाई पनि ढालेपछि सुप्रिम कोर्टलाई फेरि जनताको नजरमा बिउजाउन तपाईँ सक्नुहुन्न,
एकचोटि गिरियोपछि एकदमै गाह्रो हुन्छ नि होइन,
एकदमै गाह्रो, खत्तम भन्नुहोस् त। अनि के त यिनीहरूलाई चाहिँ हामी लोकतन्त्रको लागि लड्या, ए बाबा तिमीहरू साँच्ची भनौँ भने त, माने साँच्ची भनौँ त खुखार कम्युनिस्टहरूले हाम्रो पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी मान्दछन्, मान्छन्?
मान्दैन।
मान्दैन भने त।
यसकै विरुद्धमा जनयुद्ध गरेकाहरू अहिले यसैमा रमाइरहेछन्।
अनि के अरे भन्नुहोस् मलाई त्यो। त्यसैले यो चाहिँ हामीले हामीलाई चाहिँ कमसेकम यो झुटो नबोल्नुहोस् कि हामी लोकतन्त्रको लागि लडायौँ। लोकतन्त्रको लागि तपाईँ लडायो भनेदेखि सुप्रिम कोर्टलाई तपाईँ यत्रो चाहिँ आक्रमण, सुप्रिम कोर्ट उनका न्यायाधीशमाथि यत्रो आक्रमण तपाईँ गर्नुहुन्न थियो, किनभने तपाईँ धैर्यता भएर लोकतन्त्रमा विश्वास गर्छौँ, पर्खेर बस्छौँ। ओलीले भनेको थियो सुरुमा चाहिँ नि हामी सुप्रिम कोर्टलाई हामी पर्खिन्छौँ। कङ्ग्रेस हेर्नु, अब यही हो फरक। जेन्युइन कङ्ग्रेस भने ऊ खम्बा हो लोकतन्त्रको, डेमोक्रेसी होइन, डेमोक्रेसी चाहेको थिएन।
उनीहरू त सायद आन्दोलन पनि गर्न चाहिरहेको थिएनन्, वेट एन्ड सीमा थिए।
तर खालि के भने ओलीको कदम अलोकतान्त्रिक हो, असंवैधानिक हो, त्यसै हामी यसमा चाहिँ एज अ डेमोक्रेट हामी विरोध गर्छौँ भनेर भनेका हुन्। तर भने के भनेदेखि हामी सडकमा तिमीहरूसँग मिलेर उत्रिँदैनौँ, किनभने हामी आफ्नो विरोध चाहिँ गर्छौँ, तर सुप्रिम कोर्टको भर्डिक्ट अल्टिमेटली त्यही हो, त्यसको आधारमा हामी अगाडि बढ्छौँ। उसले इलेक्सन जाऊ भन्छ हामी जान्छौँ, जाऊ भन्दैनन् हामी फेरि संसदमा फर्किन्छौँ भनेका थिए। सो यसै देखे बुझिन्छ कि जो डेमोक्रेसीमा भिजेको छ, लोकतन्त्रको अभ्यास गरेको छ, भिजेको छ, उसको विचार देखिहाल्नु। कङ्ग्रेसको त्यो सोझै भनिदियो, कङ्ग्रेसको खेमा खेमामा भिन्दै भिन्दै विचार भए पनि मेन कङ्ग्रेसको बोलाइ त के थियो भने हामी सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खिन्छ, त्यो हो भने लोकतन्त्रको बोली हो। यस हेर्नु त माधव नेपाल प्रचण्डको बोली, अन्त ओलीले त दबाब मात्रै दियो, ओलीले त प्रेसर दियो होला, तर ओलीले चाहिँ नि म सुप्रिम कोर्ट भर्डिक्ट मान्दिनँ भने आखिर तर लास्टमा गएर चाहिँ उनले पनि अलिकति डगमगाएको थियो।
एकचोटि विराटनगरको सभामा
विराटनगर विराटनगर त्यही बेला मैले भनेको थिएँ ओली बस त्यो बेलामा चाहिँ नि ओलीलाई सङ्केत उनले पाएका जस्तो लाग्छ मलाई कि चाहिँ तिम्रो विरोधमा आउँछ है तिम्रो यो भने कहीँ उनले सङ्केत पाए नत्र भने।
संसद बितियो भने आन्दोलन गर्न त चेतावनी दिएका थिए।
हाम्रो नारायण हिटूको सामनेमा बोलुन्जेलसम्म ओली एकदम संयम थिए। त्यो लास्ट भाषण जुन उनले उहाँ गरे विराटनगरमा, त्यहाँ उनी संयम गुमाए। उनले त्यहाँ चाहिँ नि गएर उनले बोल्नै नहुने काम कुरा गरे। प्रधानमन्त्रीको तहबाट चाहिँ नि आन्दोलन गर्नुको रेडी हो भने त्यो भन्नै नहुने कुरा गरे। उनले पनि त्यहाँ सुप्रिम कोर्टमा शङ्का देखाइदिए, दबाब त उनले पहिलेदेखि प्रेसर दिएकै हुन्, तर यिनीहरूले जसरी दबाब दिए, सुप्रिम कोर्टलाई घेराउने गर्न गए, हामी 10,000 1 लाख 10 लाख मान्छे उता, त्यस्तो त यिनले ओलीले गरेनन्।
10 लाख।
तर जे भए पनि दुवै पक्षबाट अलोकतान्त्रिक कुरा भएको, ओलीले डाइरेक्टली केही गरे रङ, यिनले त त्योभन्दा बढ्ता किन मुखले बोलेर जुन गाली गरिन्छ नि त्यो पनि खराबै कुरा हो, त्यो
अब डाक्टर साहब, जस्तो संसद पुनर्स्थापना भएपछि जसरी सजिलो रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिएर उहाँ बालकोटतिर बस्नुहुन्छ भन्ने मान्छेले जसरी सोचेका थिए ओली प्रचण्ड माधव पक्षले, त्यस्तो देखिँदैन। उहाँहरूले जुन लड्डु खानुभयो त्यो चाहिँ पचाउन नसक्ने, अब त निली त सक्नु भएको छ, पचाउन नसक्ने अवस्था पो आउँदैछ कि के हो?
हो त नि। किनभने अब समस्या के पऱ्यो भनेदेखि यिनले चाहिँ नि आखिर दुईवटा पार्टी त फुटिसकेको छ। जतिसुकै इलेक्सन कमिसनले तिमीलाई हामीलाई त तिमी फुटेको छैनौ, उनले पनि आफ्नो, उनले त कानुन हेर्छ, उनको विधान हेर्छ, विधान हेर्दाखेरि फुटेको छैन। किनभनेदेखि त्यो जति औपचारिक उनीहरूले माधव नेपालले जति मिटिङ बोलाएर उसलाई निकाले यो गरे, त्यो त औपचारिक नै थिएन नि त। किन विष्णु पौडेल महासचिव उनले त बोलाएकै छैनन्। उतापट्टि चाहिँ हाम्रो नेमाङले चाहिँ नि संसदीय दल बोलाउनु पर्ने, त्यो पनि उसले बोलाएको छैन।
उपनेताले बोलाउनु पर्ने हो
भनेदेखि यिनको त विधान कानुन यिनको चाहिँ पक्षमा छँदै छैन। अब हेर्नु त, उनीहरूले चाहिँ खालि स्ट्रेङ्थ नम्बर देखाएर गर्नु खोजे, तर लोकतन्त्रमा त विधान कानुन न्याय भन्ने कुरा हुन्छ, त्यो उनीहरूले भुसुकै बिर्से र उनीहरू भन्छ हामी लोकतन्त्रका खेमा, हामी यो लोकतन्त्रका लागि लडेका छौँ भनेर। अब बुझ, अब अहिले के भइदियो भनेदेखि सोझै कुरा छ, ओलीलाई हटाउनु चाहिँ नि, ओली राजीनामा, म पनि भन्छु राजीनामा दिनु हुँदैन।
ओलीले।
किनभनेदेखि उसले जुन आफ्नो कदम गरेको थियो, गल्ती गरेको थियो, अब फेस गरोस्। मैले त पहिले भनेको थिएँ ओलीले फेस गर्नु पर्थ्यो, भाग्यो, अब भाग्नु हुँदैन, फेस गर्नुपर्छ, बहस गर्नुपर्छ। अब क्लिन कट हामीले जनताले थाहा पाउनु पर्यो कि तिमीहरूको बिचको यो के भएको थियो, किन तिमीले संसद भङ्ग गर्नु पर्यो, किन उनले अविश्वासको प्रस्ताव ल्याए, त्यो अब हामीलाई क्लिन गर। त्यहाँ त गएर उसले मलाई प्रधानमन्त्री दिएन त्यसैले मैले यो गरेँ भन्न त पाइँदैन। त्यहाँ त गएर त क्लियरली भन्नु
डाक्टर साहब, किन केपी शर्मा ओलीज्यूले राजीनामा दिनु हुँदैन,
दिनु पर्दैन कि होइन, हुँदैन भने मैले दिन सक्छन्, तर मेरो विचारमा चाहिँ नि, मेरो विचारमा दिन हुँदैन, पर्दैन।
दिनु पर्दैन?
किनभनेदेखि उनले त्यहाँ गएर पार्लियामेन्टमा बहस गरेर क्लियरली हामी जनतालाई, लोकतन्त्रमा त जनताले सबै कुरा थाहा पाउनु पऱ्यो नि, पारदर्शिता हुनु पऱ्यो नि, किन चाहिँ नि अविश्वास प्रस्ताव ल्याए, किन उनले चाहिँ संसद भङ्ग गरे, त्यो कुरा अब पार्लियामेन्टको बहसमा क्लियरली आउनु पऱ्यो। त्यहाँ त प्रचण्ड र मेरो बिचमा खालि प्रधानमन्त्रीको टसल हो मात्रै भन्न त मिलेन, आखिर कुरा त त्यही हो, कुरा त त्यही हो। ललिपपको लडाइँ थियो, बच्चाको लडाइँ थियो, त्यही प्रधानमन्त्रीको कुर्सीको लागि दुईटा दुईटा गिद्धहरू बसिरहेका थिए, एउटा छोड्न नचाहने, एउटा चाहिँ थुत्न खोज्ने, त्यही हो कुरा त त्यही मात्रै हो। अनि के प्रचण्ड एक खेमा लिएर हिँडे, ओली अर्को खेमा लिएर हिँडे, कुरा त मात्रै हो। तर अब पार्लियामेन्टमा बहस गर्न थालेपछि त त्यति त पुग्दैन, त्यहाँ त क्लियरली जनताले अब हेर्न पाउँछ कि नि कसको कति गुदी रहेछ यहाँ, कसको कति तर्क रहेछ यहाँ, कतिको चाहिँ नि उनको चाहिँ नि आफ्नो चाहिँ नि डिबेटमा उनले के बताउँछन् हामीले जनतालाई चाहिँ नि, हामी हेर्न चाहन्छौँ यो स्वच्छ डिबेट हामीले हेर्न चाहन्छौँ चाहिँ नि सत्य तथ्य हामीलाई चाहियो कि चाहिँ नि किन अविश्वास, किन चाहिँ संसद विघटन, त्यो हामीलाई क्लिन चाहियो। तर त्यो चाहिँ नि कुरा संसदको बहसबाटै आउँछ। त्यसै ओलीले खुसुक्क राजीनामा दियो भने के हुन्छ भनेदेखि तत्काल चाहिँ नि त्यहाँ खिचातानी हुन थाल्छ, त्यहाँ प्रधानमन्त्रीको लागि खिचातानी भइ नै सक्यो, सुरु नै भइसक्यो। मिलिजुली सरकार 46 सालको टाइमदेखि जुन हामी भोग्यौँ, 2 वर्ष अर्को फेरि हाम्रो यस्तै गरेर बित्नेवाला छ र हामी गुमराह हुन्छ। हामी त्यो बेला पनि हामी बिल्कुल अन्धो हुन्छौँ, किनभने हामीलाई थाहा नै हुँदैन किन यो सबै भयो। अब हामीलाई थाहा पाउनु पर्यो किन यो अवस्था हामीलाई आयो। 2/3 सरकार दिएर, पार्लियामेन्ट दिएर पनि किन जनताले यत्रो कष्ट दुःख भोग्नु पर्यो, पोलिटिकल अस्थिरता हामीले किन भोग्नु पर्यो, किन हामीले 46 सालतिरको मिलिजुली सरकार हामी किन जान पर्यो, यो सबै र किन प्रगति हामीलाई भएन भन्ने कुरा अब स्पष्ट रूपमा पार्लियामेन्टको डिबेटमा त्यो आउन पर्यो। त्यसको लागि कङ्ग्रेसले हरेक मुद्दा यहाँ उठाउनुपर्छ एज अ डेमोक्रेसीको चाहिँ नि खम्बा भनेर। उनीहरूले चाहिँ नि दुई खेमाले के उठाउँछन्,
अब फेरि एकतर्फ जस्तो जसपा र कङ्ग्रेसको एउटै आवाज आएको छ, पार्टी फरक भए पनि नेकपा प्रचन्डलाई त्यो प्रश्न गरे राजेन्द्र महतो जस्तो मान्छे तपाईँको पार्टी कुन हो भनेर त्यो प्रश्न गरिसकेका छन्। भन्नुको मतलब तपाईँहरू पार्टी नफुटिन्जेलसम्म हामी तपाईँहरूलाई सहयोग गर्नेवाला छैनौँ, तपाईँहरूसँग सहकार्य गर्नेवाला छैनौँ, तपाईँहरूको सिङ्गल पार्टी हुँदाखेरि हामी तपाईँहरूसँग सहकार्य गर्ने अवस्था पनि छैन, तपाईँहरूको आफ्नै सग्लो सरकार गठन हुन्छ भनेर भनिराख्नु भएको छ नि।
त्यो ठिक कुरा हो, त्यो उनले देखाउने भन्ने कुरा त त्यही नै हो। तर कुरा के भनेदेखि अहिले को चाहिँ नि गएर चाहिँ नि यिनीहरूसँग खप्प मिलिहाल्ने छ भने त अब भन्नुहोस् न, अस्थिरता छ। इलेक्सन कमिसनले दल फुटाएको छैन, उनले भनेको कुरा ठिक हो चाहिँ तिमीहरूको पार्टी कुन चाहिँ हामीलाई थाहा नै छैन, को कुन को हो तिमीहरू थाहा हो। तर अब मिल्न जाउँ तत्काल चाहिँ नि प्रचण्ड र ओली चाहिँ मिल्न जाउँ, भोलि चाहिँ नि सुप्रिम कोर्टले यो हुँदैन भनिदियो भने या इलेक्सन कमिसनले हुँदैन भनिदियो भने त यिनीहरू पनि फसे। उता कङ्ग्रेसलाई झन् ठुलो समस्या, कङ्ग्रेसले त 2 वर्ष अगाडि नै इलेक्सनमा जाने चान्स पाइरहेको छ। यति कमजोर अवस्थामा कङ्ग्रेस कहिले थिएन। आज देउवाले जुन 2 वर्ष अगाडि गल्ती गरेका थिए त्यो त सच्याउने चान्स पाएका छन्। अब त अहिले डेफिनेटली उनको सिट बढ्छ, किन कम्युनिस्टपट्टि जनता वाक्क भएको छ। 2/3 सरकार दिएर पनि तिमीले केही गर्न सकेनौ, खालि झै झगडा र स्वार्थमा तिमीले बितायो भने त जनता त्यही भनिरहेको छ। सो भोट त जान्छ यसपालि यिनीहरूको, भोट त कङ्ग्रेसतिर धेरै जानेवाला छ, राप्रपालाई पनि जान्छ, मधेसी दललाई पनि जान्छ, सबै जान्छ। लस हुन्छ कम्युनिस्ट पार्टीको, लस हुन्छ कम्युनिस्ट पार्टीको, गेन हुन्छ सबैको हो। अब त्यो गेन त कङ्ग्रेसको चान्स छ, छिटो गयो भनेदेखि तात्तातै छ, जनता आक्रोशित छ कम्युनिस्ट पार्टीसँग, तात्तातै छ। त्यही बेलामा strike while the iron is hot भने मतलब त्यो फलाम तातेकै बेलामा ठोक्यो भनेदेखि त्यो साइजमा आउँछ।
साइजमा आउँछ,
त्यसैले कङ्ग्रेसले अहिले चाहिँ सरकारमा गइहाल्यो भने उसलाई समस्या पर्छ। उसले त्यो हो। अब कङ्ग्रेसले ललिपप लिएर चाहिँ नि कसैले चाहिँ मन्त्री हुनु छ, शेरबहादुरलाई प्रधानमन्त्री हुनु छ भनेर गयो भनेदेखि यिनलाई म धिक्कार भन्छु, किनभने यिनले कङ्ग्रेसको फिलोसफी सिद्धान्त सबै बिर्से भन्छु म। कङ्ग्रेसको सिद्धान्त र फिलोसफी लिएर हिँड्यो भनेदेखि अब उनीहरू इलेक्सन जानुपर्छ, कोही खेमा चाहिँ मिल्नु। तर त्यो उनीहरूले त आफ्नो बचाउ के गर्यो भनेदेखि तिमीहरूको पहिले पार्टी छुट्याऊ भने या पार्टी के हो बताऊ भनेर भने त उनीहरू पनि दोधारमा परेको छ। उनीहरू दोधारमा परेको छ दुइटै, मधेसी दल पनि कङ्ग्रेस पनि दोधारमा छन्, किन दुवैतिर आफ्नो भित्र पनि एक ग्रुप, दुवैतिर एक ग्रुप जो अलिकति चाहिँ नि हिम्मतवाला छ, होइन इलेक्सनतिरै जाउँ, यो यहाँ सरकार नबनाऊ भनेमा छन्। तर जहाँ त्यहाँ पनि लोभीहरू छन्, चट्ट मन्त्री पद पाइहाल्छ कि, अब हाम्रा प्रचण्डले हामीलाई प्रधानमन्त्री भएपछि केही मन्त्री पद दिइहाल्छ, हामीले मागाइदिन्छ कि उसलाई समस्या परिरहेछ भने त्यो खालको लोभ त्यहाँ पनि छ। मैले देखेको थिएँ कङ्ग्रेसमा पनि त्यो छ, केही व्यक्तिमा, मधेसी दलमा पनि त्यो छ। त्यसैले दुइटै दलमा लोभीहरू छन्। ती लोभीहरू हाबी भयो भनेदेखि सरकार बन्छ, मिलिजुली सरकार बन्छ, कामनेका सरकार बन्छ। हाम्रो 2 वर्ष के हामी पाउनेवाला छैन, बस बस।
हेर्दाको डाल ढेडुको काल भन्छ नि।
तर तिनीहरूको हिम्मत छ र इलेक्सनमा जाने हो, चान्स पनि ठुलो पाएका छन्। Strike while the iron is hot भन्ने कुरा भयो भनेदेखि तब यिनीहरू चाहिँ नि
डाक्टर साहबले चुनाव चुनाव भनिराख्नु भएको छ, यो माहौल पनि तातिरहेको छ, कम्युनिस्टप्रति मान्छेहरूको आक्रोश छ, अरू पार्टीले मत पाउने सम्भावना छ भनिराख्नु भएको छ।
एकदम
त्यसो देखिँदैन नि, संसद पुनर्स्थापना भइसकेको छ नि।
या संसद पुनर्स्थापना त भएको छ त, तर त्यसमा चाहिँ जब सरकार गठन गर्न सक्दैन नि, जब प्रधानमन्त्री दिन सक्दैन, त स्वतः चाहिँ नि अनिखेर चाहिँ नि संवैधानिक हिसाबबाट इलेक्सनमा जानुपर्छ। सी अहिले के हो भने
ए अस्तिको पहिलो स्टेप असंवैधानिक भयो, प्रधानमन्त्रीलाई त्यो अधिकार थिएन, अब चाहिँ
असंवैधानिक, अब संवैधानिक, अब संवैधानिक, अब त्यो त्यही कुरा गन्तव्य त्यही नै हो। ओलीले जुन ठिक्क पारेको छ इलेक्सनको लागि, सायद जस्तै म तपाईँलाई बताउँ, यो अचम्म लाग्छ मलाई एउटा कुरा, ओली साह्रै साह्रै चलाक पोलिटिसियन। उनले सायद सुरुदेखि नै यिनले जुन नाकको टुप्पाभन्दा यी खेमाहरू जुन छन् प्रचण्ड माधव यिनीहरू चाहिँ जुन छन्, यिनीहरू नाकको टुप्पाभन्दा पर देख्दैन, ओली 10 हात पर हेर्छ। तर कतै ओलीले यसपालि 100 हात अगाडि चाहिँ हेरे होइन, किनभनेदेखि उसलाई थाहा हुनुपर्छ कि चाहिँ यो हुने बित्तिकै मान्यता कुनै पनि हाम्रो खेमाले पाउँदैन, आखिरमा चाहिँ नि इलेक्सनमा हामी फेरि सरकार बनाउने कसैको पनि हविगत हुँदैन, सरकार बनाउने सङ्ख्या कसैको पनि पुग्दैन, नपुगेपछि अरू विकल्पै छैन। अनि त्यस बेलामा प्रधानमन्त्रीले चाहिँ नि अर्कोले प्रधानमन्त्री क्यान्डिडेट दिनुपर्ने हुन्छ, त्यो पनि सिग्नेचरको साथमा त्यो दिन सक्दैनन्। अनि अहिलेको प्रधानमन्त्रीले भन्नै पर्छ कि इलेक्सनमा जाऊ भनेर भन्नुपर्छ भनेर ऊ रेडी भएर ओली बसेको छ। हेर्नुहोस्, रेडी भएर यी चाहिँ नि नाकको टुप्पाभन्दा पर देख्न सकेनन्। अब प्रधानमन्त्री पद पाइयो, प्रचण्डले पनि आफ्नो संसदीय दलको चाहिँ नेता घोषित गरिसके, उता माधव नेपालले अध्यक्ष राखे।
पहिल्यै
प्रचण्डलाई प्रधानमन्त्रीको चाहिँ लोभ थिएन, म त चाहिएकै छैन प्रधानमन्त्री भन्ने जुन अहिले भनिरहेछन्, त्यो भनेपछि बस
त्यो भनेर हिँडिराख्नु भएको छ, मलाई प्रधानमन्त्री चाहिएको छैन, मलाई प्रधानमन्त्रीको लोभ छैन, मैले बनाएँ भने शेरबहादुर देउवालाई बनाउँछु भनेर हिँडिराख्नु भएको छ।
पटक्कै लोभ छैन उनलाई। तर संसदीय दलको नेता उनी नै बने, माधव नेपाललाई संसदीय दलको नेता त बनाएनन्। भनेपछि कतिसम्म लोभ या छ कि छैन भन्ने कुरा हामीले पनि बुझ्नु, हामी एउटा मामुली बच्चाले पनि यो कुरा बुझ्छ नि त। तर यही हिसाबले चाहिँ मलाई लाग्छ कतै ओलीले सुरुदेखि नै चाहिँ यस्तो हुनेवाला छ, यसरी जाउँ है भनेर उनले त्यो सोच धेरै अगाडिको सोच ओलीले लिएको जस्तो मलाई अलिक कता कता सङ्केत आउन थालेको। मेरो मनले के भन्छ भने मेबी ओलीको ठुलो ठुलो हो, सुरुमा गल्ती गरे त्यसमा उनले बुझेनन्, त जब पछि अब उनी त माहिर पोलिटिसियन हुन्, पछि हेर्दै गए नि, सबै हेर्दै गए, इलेक्सन कमिसनको मुड पनि बुझे, सुप्रिम कोर्टले पनि बुझाइदियो, जनताको मुड पनि बुझे, यो अरू कङ्ग्रेस पार्टीको पनि राप्रा उनी राप्रा उसको पनि बुझे,
स्वागतै गर्यो नि राप्रपाले त, काहीँ विरोध सभा पनि गरेन
सबैतिरको बुझ्दाखेरि त ओलीले त विचार गरेर ल खासा भयो यो त अब त पहिले असंवैधानिक हिसाबले जानुपर्छ इलेक्सन, अब त संवैधानिक हिसाबले जाने हो, मैले रेडी गरिसकेको छु, म त रेडी छु भनेर यिनीहरू बरु वाङ खाने हुन् कि जस्तो पो लाग्यो मलाई अहिले त।
प्रचण्ड माधवले।
उनीहरूले त अब लड्डु खाइसकेका थिए, तपाईँ सुरुमै सोध्नुभयो नि, लड्डु खाइसकेका थिए, पेटमा पनि पुगेको थियो, यहाँ पो अड्किएको जस्तो लाग्छ मलाई। यिनीहरूको त बिचराको त अब कति पानी निले पनि त्यो तल जानेवाला चाहिँ छैन। जति पानी खाइन्छ, देउवा कहाँ पुगे त्यही पानी खानलाई, मोही खान पनि पुगे, उताबाट चाहिँ नि राप्रपा कहाँ पुगे, मधेस दलमा पुगे, त त्यो जति ठेले पनि त्यो लड्डु तल पुगे जस्तो लागेन मलाई। यिनीहरू समस्या
अब नि डाक्टर साहब, जस्तो संसद पुनर्स्थापना हुने बित्तिकै माधव प्रचण्डको अनुहारमा जुन चमक धमक थिए, लड्डु खाए, अबिर दलादल गरे, त्यो स्टेपबाट यहाँसम्म कसरी आए?
अहिले हेर्नुहोस्
र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पुस 5 गतेको संसद विघटन गर्नुको मुख्य कारण भनेको अविश्वासको प्रस्ताव म फेस मलाई हुँदैछ भन्ने, अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भन्ने सोचेर थाहा पाएरै संसद विघटन गर्नुभयो। अहिले फेरि संसदमा कसरी अविश्वासको प्रस्ताव फेस गर्नको लागि तयार हुनुहुन्छ? त्यो ठाउँबाट यहाँ कसरी आयो?
यसो मान्छेको गल्ती जब हुन्छ नि, उसले टाइम पाउँछ सोच्न, उसले गल्ती गरेको त्यो सायद ओली त्यो पनि आत्तियो के, आत्तियो कि जाने आउने भइसक्यो, मैले के गर्ने त, मसँग अरू उपाय छैन, म संसद विघटन गर्छु भन्यो माने त्यो हुन्छ के। अब हामीलाई पनि कुनै कुरा हामी मोटर स्पिडमै गइरहेको बेलामा चाहिँ मान्छे सट्ट बाटो काट्दाखेरि हामी जे गर्छौँ नि पछि त्यस्तो जे दुर्घटना हुन्छ नि हामी पछि गएर एकै 10 घन्टैपछि सोद्धाखेरि पनि हामी ओहो त्यसो नगरेर मैले यसो गरेको हुन्थ्यो नि, तपाईँलाई पनि त्यही पर्छ नि। त्यो सडन हुने इमर्जेन्सी सिचुएसन, हामी डक्टरहरू त्यसलाई इमर्जेन्सी सिचुएसन भन्छ। इमर्जेन्सी सिचुएसनमा कहिले मान्छेले केही काम गर्छ त त्यसलाई अलिकति बस्न सोचेपछि अर्को काम गर्छ। ओली त्यो बेला भागेको, ओली त्यस बेलामा डराएर संसदबाट भागेकै हो। अहिले अब यति दिन बित्दाखेरि यत्रो सुप्रिम कोर्ट लडाइँ हुँदाखेरि यत्रो उसले पनि आफ्नो बल पनि देख्यो, उसले पनि आफ्नो ग्रासरुटको बल पनि देख्यो जुन उसलाई पक्का थिएन, उनीहरूको पनि देख्यो के हदसम्म। त उसलाई त सिआइडीको सबैको खबर आउँछ, यिनीहरूको कति भरो। अब पशुपतिनाथको दर्शन गर्ने भन्दै चाहिँ त्यत्रो मधेसी ल्याएर उतारे, आखिरमा त त्यो उनको लागि त होइन रहेछ। यहाँ त मान्छे कतिले भने हामी त कहाँ हेर्न मात्रै आएको पनि भने, त्यो ओलीले सबै बुझ्यो। अनि उसले विचार गर्यो ए बाबा मैले गल्ती त गरेँ, अब मैले त फेस त राजीनामा त कुनै हालत दिनु पर्दैन, किन दिने इलेक्सनमा त्यहाँ जाने फेस गर्ने। आखिर यिनीहरूले राजीनामा दिने भने के प्रधानले हट भने अब तिमी जाऊ नि त, तिमी अविश्वास प्रस्ताव लगाएको छौ, लगाऊ उसले हटाऊ, सोझै कुरा छ नि तिमीमा। त्यसैले हिजो ईश्वर पोखरेलले गजबमा बोल्यो नि, ईश्वर के भन्यो भनेदेखि ल च्यालेन्ज गर्छु, हिम्मत भए आऊ भनेर भनेको छ, ठिक कुरा
शब्द हिम्मत भए अविश्वासको प्रस्ताव ल्याएर देखाऊ, तिमीहरू सडकमा भुक्ने होइन भनेको थियो।
हो। हो। त्यसैले यिनले जुन ओलीले खुसुक्क राजीनामा दिएला भन्ठानेका थिए, मैले सुरुमै भनेको थिएँ ओलीलाई यसरी चान्चुन नभन्ठान, ऊ ओली खुसुक्क चाहिँ नि इन्टु the sunset भन्छ अङ्ग्रेजीमा के, हाम्रो काउबोय फिल्महरू हेर्दाखेरि लास्ट सिनमा चाहिँ नि the cowboy heads into the sunset भन्छ कि, सन देखाउँछ अनि काउबोय चट्ट गएको त्यो देखाउँछ, yes and he heads into the sunset भन्छ कि।
त्यो सन अस्ताको घाम अस्ताको होइन,
Oli heads into the sunset गर्नेवाला छैन, उसले अहिले देखाइदियो कि चाहिँ उसले त देखाइदिए कि म राजीनामा दिन्न, म फेस गर्छु, आऊ अब तिमीहरू।
सनसाइनतिर पो पुगे
अब ईश्वर र यिनीहरू अब कति स्ट्रेङ्थ भएछ भनेदेखि नत्र पनि ईश्वर पोखरेल त्यसै बोल्दैन थिए, ईश्वर पोखरेल फेरि त्यसै धम्की दिनेवाला छैन, ईश्वर पोखरेल त्यसै बोल्नेवाला छैन। अस्ति बोले कडाइसँग बोले, ल्याऊ हिजो बोले कडाइसँग बोले कि चाहिँ ल्याऊ हिम्मत भए आऊ भने मतलब यिनलाई पनि अब केही न केही हातमा के हतियार उनले देखाएका छन्, केही न केही त्यहाँ छ पार्लियामेन्टमा पनि यिनीहरू के हुनेवाला।
हिजो मात्र।
अब हेर्नु यहाँ त के छ भने खेमा मैले 100 करोड खर्च गरेँ भने त यताको मान्छे तान्न सक्छु, मैले 50 करोड खर्च गरेँ भने यताको मान्छे तान्न सक्छु। सो यो आखिर पार्लियामेन्ट सिस्टम डेमोक्रेसीमा त त्यो पैसाकै चल्के हुँदो रहेछ नि, संसद किन बेच्ने हो?
संसद किन भेद, प्रधानमन्त्रीले जे कुरा भनिराख्नु भएको थियो अहिले त्यही भइरहेछ।
मैले भन्दैछु यो पार्लियामेन्ट सिस्टम नेपालले चल्दै चल्दैन। मैले हिजो पनि त्यो मिटिङमा भनिरहेको छु, हिजो हाम्रो त्यो मार्क्सवादको के अध्ययन केन्द्र भनेको थियो, मैले ये भने सिस्टम फेल खाइसक्यो, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी चल्दै चल्दै यो किन बेचकै छ यो कुरा हो भनेर भनिसकेको थिएँ। अब त्यही हुनेवाला छ। त्यसो भएर यो खेमाले कति पैसा खर्च गर्छ या पद खर्च गर्छ, यता तान्छ।
5-7 जना त आइसके
अब अरू पनि आउँछ, किन पद र पैसा देखाउनु बित्तिकै आउँछ। नत्र पनि ईश्वर पोखरेल त्यसै बोल्दैनन्। ईश्वर पोखरेलले केही हातमा
कन्फिडेन्सका साथ
हिम्मतको साथ माने ओपनली, माने मैले त्यो देखेँ भाषणको देखेँ, त्यो हाउभाउमा चाहिँ नि पुरा कडक थियो, त्यो कुनै लुते लाम्रे चाहिँ नि शङ्का भएको अनुहार थिएन ईश्वर पोखरेलको। मतलब उनीहरूले अब सायद कति यता ढलमूल हुन थालेको थियो। हेर्नु हाम्रो त्यो शेरधन राईले राजीनामा दिएको छ नि, उनीहरू फेस गरेर बसिरहेको छ नि त। शेरधन राई तल प्रोभिन्समा उनले पनि त अविश्वास प्रस्ताव ल्याइसके, यिनको त्यत्रो दबाब छ प्रचण्ड र माधव नेपालको, उनी राजीनामा दिएको छैनन्, उनी पनि यहाँ माथि पर्खिरहेर बसिरहेछन्।
एक नम्बरमा उस्ता उस्तै अवस्थामा हुनुहुन्छ।
कुरा त उही त हो नि। त्यसैले यो कुरा के भनेदेखि ईश्वर पोखरेलले हिजोको त्यो कुरा ओलीले चाहिँ म त भन्छु ऊ राजीनामा दिनै पर्दैन, उसले फेस गर्नै पर्छ। हामी जनताको लागि फेस, किनभनेदेखि अब हामीलाई थाहा हुन पर्यो किन यत्रो काण्ड भएको यो ठाउँमा, खालि यो प्रधानमन्त्रीको मात्रै लडाइँ थियो कि अरू पनि केही थियो भने हामीले पनि प्रश्न जनतालाई जान्न चाहन्छ। हामी ऋषि धमला आउँछ नि, जनता जान्न चाहन्छ, ओली मात्रै होइन। यी सिँगे कम्युनिस्ट पार्टीले लोभ र पापले गर्दाखेरि चाइनिज पनि यसो क्रुद्ध छन्। त्यसैले तर मेन सङ्केत चाहिँ नि त्यहाँ प्रचण्डको चाहिँ त्यो भनेको कुरा चाहिँ नि भारतलाई चाहिँ नि खुसी पार्नु खोज्यो, रिझाउनु पर्यो।
भारतलाई रिझाउनु पर्यो जसरी भए पनि त्यो अभिव्यक्तिले।
मैले बुझिनँ आखिर भारतलाई ओलीले यति चिराए के फाइदा हो? आखिर ओलीलाई पनि अन्तिम अवस्थामा आएर त रलाई पनि बोलाउनु पर्यो, भारतको परराष्ट्र सचिवलाई पनि बोलाउनु पर्यो, भारतीय जनता पार्टीको ठुलो नेताले पनि बोलाउनै पर्यो नि आखिरमा। भनेदेखि भारतलाई यति माइनस गरेर भारतलाई रिसा, भारतसँग क्रुद्ध भएर भारतलाई शत्रु नै बनाएर चाहिँ नि नेपाल अग्लै प्रगति गर्न सक्दैन, नेपालमा स्थिरता पनि आउनु सक्दैन। त्यो उसले बुझ्नु पर्थ्यो, बुझेनन्, लम्पसार पऱ्यो चाइनातिर, भारतलाई सकेसम्म चाहिँ नि मुक्का हान्दै गए। आखिरमा गएर त आखिरमा के हो, आखिरमा त नि उही हाम्रो लक्ष्मीप्रसाद देवकोटाले चाहिँ नि सधैँ देउता नमान्ने आर्यघाटमा पुगेपछि आखिर रहेछन् श्रीकृष्ण एक भन्ने कुरा आएको थियो नि। लक्ष्मीप्रसाद देवकोटाले जिन्दगीभर उनी आस्तिक अनास्तिक, यो आर्यघाटमा मर्ने बेलामा चाहिँ उनी लास्ट कवितामा चाहिँ नि आखिर रहेछन् श्रीकृष्ण एक भने उनले पनि के देख्यो भने मैले भारतलाई चिराएँ, आखिर भारतलाई सित्तैमा मैले चिराएँ, भारतको सहयोग हामीलाई चाहिँदो रहेछ, नेपाललाई ओपन बोर्डर छ, यत्रो सैकडौँ वर्षको यत्रो नजिकको हाम्रो सम्बन्ध छ, बिहेबारीको सम्बन्ध छ, यत्रो ओपन बोर्डरको सम्बन्ध छ, यति मैले चिराएँ, आखिर चिराउनु हुँदो रहेछ है, आखिर रहेछन् श्रीकृष्ण एक बनाएको। अब आऊ र पनि आऊ ऊ पनि आऊ, नत्र पनि ओलीले रलाई नै झिकाउनु पर्ने जाने कुनै कारण, रलाई झिकाउनु त उनलाई त दागै लाग्यो नि। परराष्ट्र सचिवलाई बोलाउनु, आखिर यहाँबाट नबोलेको त आएका छैन तिनीहरू नि, परराष्ट्र सचिवलाई बोलाउनु त्यो गभर्मेन्टको त्यो
एउटा घरबाट अर्को घरमा त सामान्य रूपमा पर्मिसन नलिई आउँदैनन्, नबोलाइकन।
हो। यहाँ रलाई बोलाएपछि ओलीलाई पनि दाग त लाग्यो नि, तर उनी कति छटपटाएको रहेछ नि त, उनी पनि कति चाहिँ त्यो अब ऊ रहेछन् कि बाबा एनी how इन्डियासँग सम्बन्ध जोड भने त्यो परराष्ट्रलाई कुरा त यो सबै रहेछ नि त्यत्रो।
अब डाक्टर साहब, जस्तो संसदमा उहाँले फेस गर्दै हुनुहुन्छ होला, सायद उहाँले धेरै कुराहरू मिलाउँदै हुनुहुन्छ, उहाँ ढुक्कको साथ फेस गर्नुहोला। उहाँहरूले त्यो बहुमत सङ्ख्या नपुर्याइकन त अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नुहुन्न। त्यस पछाडि बन्ने सरकार कस्तो हुनसक्छ?
अगर सरकार बन्यो भनेदेखि यी दुईवटा खेमाको सरकार त बन्न सक्दैन, बन्न हुँदैन। यति फुट देखिसकेपछि, यति तल्लो स्तरमा घटिया अवस्थामा झगडा गरिसकेपछि, यत्रो चाहिँ एकले अर्को चाहिँ पेटीकोट नै खोलिदिइसकेपछि चाहिँ नि फोहोर पेटीकोट नै खोलिदिइसकेपछि अब यिनी मिलेर सरकार गठन गर्छ भन्दा जनताले नै विरोध गर्नुपर्छ नि। यस्ता चाहिँ नि यस्ता के भनौँ, यस्ता चाहिँ नि गैर जिम्मेवारपन, यस्ता चाहिँ नि लाज नभएकाहरूलाई चाहिँ नि हामीले यिनीलाई स्वीकार गर्नु हुँदैन।
ए अब मिल्यो भने चाहिँ हामीले नैतिकताको प्रश्न उठाउने के का लागि रहेछ यो सबै नाटक नौटङ्की भन्ने?
एब्सोल्युटली हो त नि, भन्नु नभन्ने हामीले भन्नै पर्यो नि, यतिसम्म तल गए। त्यसैले यिनी मिल्न सक्दैनन्, मिल्न हुँदैन, हुँदैन। नम्बर वान। अब एक एक खेमाले जसपासँग मिलुन् कि कङ्ग्रेससँग मिलुन्, सरकार बनाउन सक्छन् भने बनाउन्, तर जनताले चाहिँ के फाइदा हुँदैन। किनभने मिलिजुली सरकार हुन्छ, जो आउँछन् पैसै खाने कुरा हो, पदै खाने कुरा हो, आफ्नो इन्फ्लुएन्स जमाउने हो। तपाईँ मलाई जस्तै 3 वर्षमा आउने यत्रो एक ढिकाले त गर्न सक्यो भनेदेखि ए फुटाले त गर्न सक्दैनन् के, त्यसै हामीलाई फाइदा हुँदैन, त हामीलाई फाइदा हुँदैन।
डाक्टर साहब, जसरी यिनीहरू फुटेर सरकार गठन गर्यो भने अल्पमतको सरकार बन्छ, त्यस पछाडि के हुनसक्छ?
या
अवस्थाहरू सिर्जना हुन्छ नि।
होइन, अल्प माने मत पुगेको हुन्छ कि तिनैजना मिलेपछि त बन्छ नि, तर मिलिजुली सरकार हुन्छ।
र हामीले 46 सालदेखि भोगेको त्यही मिलिजुली सरकार गर्न नपरोस् भनेर यिनीहरूलाई दुई तिहाईको मत दिएको, त्यही कुरा फर्किन्छ भनेदेखि त माने यिनको पनि बुद्धि भ्रष्ट भयो भने टाल्नुपर्छ, जनतालाई अझ फेरि धोका दिनेवाला छ भनेर हामी बटाल्नुपर्छ। तर बुद्धि भएदेखि अब चाहिँ नि जब
त्यही त तपाईँले भन्नुभयो नि बहुमतको तिनवटा पार्टी मिलेर बहुमतकै सरकार बनायो भने कामै छैन भने त,
कामै छैन, कामै छैन, किन यिनीहरूले हामीले के दिने, 2 वर्षमा त के दिनै सक्दैन।
कामै छैन भने त्यसको विकल्प के हुनसक्छ?
विकल्प के भनेदेखि त्यस बेलामा त ओली नै प्रधानमन्त्री भइरहेको हुन्छ, उनले के भने प्रधानमन्त्री कसैले पनि दिन सकेन, त्यो जो माहौल त्यहाँ हेरेपछि अब सब आगे हेर्नुहोस्, कङ्ग्रेस पनि इलेक्सनमा जाने तत्परै छ, कङ्ग्रेसको मेन नेतृत्व, राप्रपा पनि जान तत्पर छ, मधेसी दल पनि जान तत्पर नै छन्। त्यसैले ओलीले त्यसो माहौल देखेपछि जब कुनै एक व्यक्तिमा चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि त्यो सक्सेसन दिन सकिएन, नाम दिन सकिएन भनेदेखि त्यस बेलामा संवैधानिक ढङ्गबाट ओलीले चाहिँ नि अब चाहिँ नि यो संसद भङ्ग हुन्छ र हामी इलेक्सन जाने भन्न पाउँछन्। र मेरो विचारमा आखिरमा त्यो माहौल जेसुकै भए पनि मिलिजुली सरकारतिर यी दलहरू जानुभन्दा यिनीहरूले चाहिँ अब हामीले सरकार दिन सकेनौँ, हामी इलेक्सन जाउँ भन्नु हो। त्यसमा हामीलाई मुलुकलाई नोक्सान त हुन्छ। नोक्सान के हुन्छ भनेदेखि हाम्रो चाहिँ यत्रो चाहिँ पैसा चाहिएको बेलामा धेरै खर्च हुन्छ, त्यो त हुन्छ हामीलाई।
खर्च धेरै हुन्छ चुनावमा।
तर यस्तो अस्थिर सरकारले अर्को 2 वर्ष खालि घुसपेट, खालि भ्रष्टाचार, पैसै खाने, आगे यिनी त आउने पैसा खाने त हो नि, जनताको लागि त आउने होइन नि त, त्यो देखिसक्यो नि। जनता तपाईँहरू मेरो स्तर उठाउन आएका होइन नि त।
चुनावमा गयो भने चाहिँ बहुमत दिएकाहरूले जसरी दुरुपयोग गरे तिनीहरूलाई दण्डित हुन्छ।
एब्सोल्युटली यिनीहरू चाहिँ दण्डित हुन्छ। यिनीहरू चाहिँ नि अब चाहिँ नि यिनले चाहिँ बहुमत जुटाएर सरकार बनायो भनेदेखि 46 सालपछिकै अवस्था हामी पुग्नेवाला छौँ। यिनलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुनेवाला छैन। यसै पनि 2 वर्षमा केही गर्न सक्दैनन्, तर उनले पेट भर्न चाहन्छ नि, ती जो आउँछन् पावरमा उनले फेरि पाउँछन्, पेट भर्न चाहन्छन् पाउँछन्। त्यो त अब उनले पनि बुद्धि पुग्यो भनेदेखि जनता सबैसँग आक्रोशित छ, जनता कुनै दलसँग अहिले खुसी छैन। त्यसैले जनता मधेसवादी दलसँग पनि मधेसीहरू क्रुद्धै छन्, सारा मुलुक चाहिँ नि कम्युनिस्ट पार्टीसँग क्रुद्ध छन्, कङ्ग्रेससँग पनि क्रुद्ध छ, किनभनेदेखि तिमीहरूले चाहिँ नि अपोजिसनमा राम्रोसँग दिन सकेनौ भनेर क्रुद्धै छ, सबै दलसँग क्रुद्ध छ। र राप्रपासँग क्रुद्ध छ किनभने उनको बोली पावरबाट बाहिरमा एउटा बोली छ, पावरभित्रमा एउटा अर्को बोली छ, बस हो न।
सत्तामा पुगेपछि अर्कै, सडकमा पुग्दा अर्कै।
सत्तामा पुगेपछि उनीलाई राजा पनि चाहिन्न, हिन्दूवाद पनि चाहिन्न, बाहिर पछि चाहिँ हिन्दू राष्ट्र पनि चाहिन्छ, राजा पनि चाहिन्छ, उनीलाई त्यो पनि मैले देखिरहेको छु। त्यसैले जताबाट हेरे पनि सबैलाई चाहिँ नि जनता सबैसँग वाक्क चाहिँ भएका छन्। तर डेमोक्रेसी हो, हाम्रो यही पार्लियामेन्ट सिस्टम हामीले रोज्यौँ, त्यो अब रुवाउन्जेल चाहिँ हामीले यही भोग्न पर्ने रहेछ। त्यही पनि जनताको आँखा यसपालि खुल्यो होला। 2/3 मत दिँदाखेरि जनताले के पायो भने जनताले
अब डाक्टर साहब यसको विकल्प ठ्याक्कै के हो त? अब यो पार्लियामेन्ट्री संसदीय व्यवस्थामा यस्तै हुने रहेछ, सरकार गठन विघटन मात्र भयो, त्योभन्दा हुनेवाला केही छैन।
यो पार्लियामेन्ट सिस्टम हट्नै पर्छ, यो त हट्नै पर्छ।
के हो त यसको विकल्प?
यो पार्लियामेन्ट हामीले विकल्प डेमोक्रेसी भित्रैबाट रोज्नुपर्छ, खोज्नुपर्छ, निकाल्नै पर्छ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति
डेमोक्रेसी बाहिरबाट आज आर्मी आऊ भन्ने या राजा आऊ भन्ने कुरा आउँदैन। त्यसैले हाम्रो डेमोक्रेसी आउने हो भनेदेखि हामीले संसारभरि डेमोक्रेसीमा के सबैको पार्लियामेन्ट्री सिस्टम चाहिँ छैन। इजरायलमा देशव्यापी चुनिएको प्रधानमन्त्री, अमेरिकामा देशव्यापी चुनिएको राष्ट्रपति, फिलिपिन्समा देशव्यापी चुनिएको राष्ट्रपति। यसै कारण संसारमा हेर्नु भनेदेखि हामीले खालि भारतको र बेलायतको नक्कल गऱ्यौँ, जुन हामी त्यो हाम्रो क्षमतै थिएन। 7 सालमा हामीले त्यो गर्ने क्षमतै थिएन, तर हाम्रो त्यही नेताहरूले चाहिँ अमेरिका, बेलायत, इन्डियामा बसेर काम गरेका थिए, त्यही हामीले यहाँ लाभ देखायौँ। अब हामीले चाहिँ बुझ्यो, आँखा खुल्यो। 70 वर्षमा हामी यही भोग्दै आयौँ, 70 वर्ष सिस्टम फेल खायो। अब हामी या त देशव्यापी चुनिएको राष्ट्रपति, सानो संसद, हाम्रो धेरै पैसा खर्च भयो, या देशव्यापी चुनिएको प्रधानमन्त्री, सानो संसद, तर प्रधानमन्त्री होस् राष्ट्रपति होस्, मन्त्रीहरू चाहिँ नि पार्लियामेन्ट बाहिरबाट ल्याउने, सक्षम व्यक्तिहरू ल्याउने, जान्ने व्यक्तिहरू ल्याउने, बुद्धि भएका व्यक्तिहरू ल्याउने। पार्लियामेन्टबाट लिँदाखेरि के हुन्छ भने मलाई मन्त्री पद दिएन, म ऊ खेमामा मिल्छु, उसलाई खुट्टा तान्छु प्रधानमन्त्रीको, यसलाई मलाई दिएन भनेदेखि म ऊ खेमामा मिल्छु, अनि के प्रधानमन्त्री यही भइरहेको, अनि के प्रधानमन्त्री ढल्छ।
चलेकै अहिले यहाँ केही छैन।
आज प्रधानमन्त्री भयो, क्याबिनेट बनायो, पर्सिबाट त ऊ खुट्टा तान्न थालिसकेको हुन्छ। अब ओलीकै देख्नु, ओलीले भनिसके पहिलो दिनदेखि खुट्टा तान्न थालिसक्यो भनेदेखि यो सिस्टम चल्दैन।
अनि डाक्टर साहब जस्तो हो यो कुरामा उनीहरूलाई समस्या छ, पार्लियामेन्ट्री सिस्टममा रमाउनु त रमाइरहेको छन्, त्यही पनि जो सत्तामा हुन्छ उसलाई समस्या भइहाल्छ, खुट्टा तान्न सुरु गर्छ। किन त्यसको विकल्प खोज्दैनन्, किन देख्दैनन्?
किनभनेदेखि यिनीहरूले जसै दिन पाए पनि पैसा कमाउँछ, यिनीहरूको त लुट्ने त हो नि। तपाईँले यिनीहरूलाई चाहिँ नेता बनाउनु भएको छ, यिनीहरू लुटा हुन्। यिनलाई त कसरी खाउँ, कसरी पद पाउँ, कसरी चाहिँ माथि के पाउँ भने विचार गर्नु त। खतिवडा, युवराज खतिवडा त्यत्रो पद पाएको मान्छे हेर्नु त, अमेरिकाको एम्बेसी खा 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 गरेर पुग्यो हो कि त?
पुगिसक्यो
पुग्यो भनेपछि यिनलाई त 10 दिन मन्त्री पद खाए पनि कमाइहाल्ने पर्ने, कमाइहाल्छन् त्यो 10 दिन। र फेरि मन्त्री पाएको बापत संसारमा के हुँदो भने एक्स मिनिस्टर अफ नेपाल भन्दाखेरि धेरै महत्त्व हुँदो रहेछ। हामीले यहाँ पो तिनीहरू चाहिँ बेकममा भेटाएको छ।
सम्मान। किन एउटा कुरो नि डाक्टर साहब, जस्तो नेता भन्नु बित्तिकै भ्रष्टाचारी, मन्त्री भन्नु बित्तिकै भ्रष्टाचारी, सांसद भन्नु बित्तिकै भ्रष्टाचारी, यो एउटा एक किसिमको मान्छेमा साइकोलोजिकली इफेक्ट परिरहेको हुन्छ नि, यसलाई किन त्यो निरन्तरता भइरहन्छ?
ओहो हो हो, किनभनेदेखि नेतागणमा चाहिँ नि त्यो नैतिकता भएन। हामीले नैतिक भएका चरित्रवान नेता पाएन। जस्तो इक्जाम्पल दियो नेल्सन मण्डेला, त्यत्रो वर्ष जेल परे, जेल नेल खाए, आए राष्ट्रपति बने। उनलाई केले रोकेको थियो कि मरुन्जेलसम्म राष्ट्रपति नहुन? तर उनले के भने पहिलो दिनमै राष्ट्रपति भएको के भने म एक टर्म मात्रै गर्छु, म मुलुकलाई स्थिर अवस्थामा ल्याउँछु, म एक टर्मभन्दा बढ्ता गर्दिनँ भनेर त्यत्रो नेता जसलाई उनी चाहिँ नि राष्ट्रपतिको पद छोड्दाखेरि जनता रोएका छन्, त्यहाँ नछोड भनेर रोएका छन्। उनले होइन, मैले यहाँ बसिरहेँ भनेदेखि मैले त्यहाँ पनि विकृति आउँछ, अब नेक्स्ट मान्छे आउनुपर्छ, मैले स्टडी गरिरहेको छु, त्यो भन्ने हिम्मत हाम्रो यहाँ कुन नेताको थियो? बिपीमा थियो। बिपीले चाहिँ नि स्वच्छ रूपले चाहिँ उनले चाहिँ जब उनलाई निकालेपछि उनले फेरि कहिले पनि त्यतापट्टि लागेनन्। गणेशमानले वीरेन्द्रले चाहिँ तिमी प्रधानमन्त्री हौ भन्दाखेरि लागेनन्। तर अब अहिले कुन नेता छन् जुन मरुन्जेलसम्म मलाई प्रधानमन्त्री देऊ नभन्ने कुन चाहिँ नेता छ मलाई भन्नुहोस् त? त्यही हो, हामीसँग सिद्धान्त नभएका, नैतिकता नभएका, चरित्र नभएका नेताहरू पाएर अनि उनका अन्डरमा भएका मान्छे के आशा गर्ने त? त्यसैले म भन्छु बाबा, म फर्गेट न महात्मा गान्धी, त्यत्रो ठुलो नेता कुरा, नेल्सन मण्डेला मात्रै भइदियो म भन्छु। अहिलेको नेताहरूलाई म भन्छु नेल्सन मण्डेला मात्रै भइदियो। तिमीहरू 27-28 जेल त खाएनौ, त्यो खाने त खाइ मोहनचन्द्र अधिकारी मात्रै हुन्, बिचरा कहाँ पुगेको छैन मलाई थाहा छैन। मोहनचन्द्र अधिकारी यहाँलाई नेपालको नेल्सन मण्डेला भन्थे, मोहनचन्द्र अधिकारी उनी उग्र कम्युनिस्ट पनि हुन्। उनलाई अहिले कहाँ पुऱ्यायो हेर्नुहोस् त, त्यो त्यत्रो बलिदान दिएको। भने अर्को कुरा भनौँ, हाम्रो चाहिँ नि हाम्रो दाहाल, रामनाथ दाहाल त्यत्रो ठुलो नेता, त्यस बेलाको त्यो नेता, उनलाई मारे, सुखानीमा मारे, उनको श्रीमती बिचरा हेर्नु, उसले ऊ कहाँ छ र? कहीँ पनि छैन। विश्वेश्वर दाहाल होइन, छैन।
अत्तो पत्तो छैन जसले योगदान दिए।
उनलाई चाहिँ होइन, त्यसलाई नि त्यसलाई त गर्दै गर्दा रहेछन्। विश्वेश्वर दाहाल हेर्नुहोस् कहाँ छ, ऊ हाम्रो भन्नुहोस् त, यो माने मोहनचन्द्र अधिकारी, त्यसलाई त अहिले त साँच्चै भन्दा मोहनचन्द्र अधिकारीलाई त प्रेसिडेन्ट बनाउनु पर्ने मान्छे हो त्यो। जसरी हामीले चाहिँ नि हाम्रो सिंहलाई के हाम्रो जो मरे नि, हाम्रो जसको लागि हाम्रो के जो मधेसका ठुलो नेताहरूलाई हामीले प्रेसिडेन्ट बनाउन खोजेका थियौँ नि त, जो हाम्रो सबभन्दा पहिले चाहिँ बम पड्काउने के सबभन्दा पहिले होइन, त्योभन्दा पहिलेको भयो नाम बिर्सेँ।
जो मधेस आन्दोलन सुरुवात गर्ने, मैले पनि ठ्याक्कै नाम
एनिवे उहाँ त्यो जसलाई पहिले हामीले राष्ट्रपतिको चुनावमा चाहिँ हामी लडेका थियौँ उहाँको लागि के, त हामीले हाल्यौँ, रामबरणले जित्यो हो कि त्यो। त्यसरी चाहिँ नि रामराजा प्रसाद सिंह जसरी उनलाई राष्ट्रपति नै बन्नु पर्थ्यो तर दिएन नि त। सबभन्दा पहिले हात उठाएर चाहिँ राजाको विरोध गर्ने त रामराजा प्रसाद सिंह हो, उनलाई चाहिँ खै दिएन त। आखिरमा माओवादीले पनि धोका दिए, मधेसमा दलले पनि धोका दिए र आखिरमा चाहिँ रामवरण गए। रामवरण त रामराजा प्रसाद सिंहले टुप्पो पनि सुहाउँदैन थिए, तर पुगे नि त। त्यसै कारण विश्वेश्वर दाहाल, रामनाथ दाहालको चाहिँ नि श्रीमती, उनलाई कोही छैन हेर्नुहोस् त। अनि मोहनचन्द्र अधिकारी, नेल्सन मण्डेला नेपालको, उनलाई कोही। त्यसैले यी कसै गर्दैनन्, आफू मात्रै हुन्। दसैँ दिन चाहिँ मन्त्री पद पाए पनि, दसैँ दिन पार्लियामेन्ट बसे पनि आफै लाउँ आफै खाउँ मात्रै। यहाँ
आफै लाउँ आफै खाउँ, सुख सेवामा आफै जिउँ होइन,
चाहिँ नि त्यो सोच, नेल्सन मण्डेलाको सोच, एब्राहम लिङ्कनको सोच, माओ सेतुङकै पनि सोच कसको भयो? माओवादी नाम त लिए, माओको नाम त बदनामै गरे, मार्क्स र लेनिनको नाम त लिए, मार्क्स र लेनिनलाई बिचरा उनीहरू त बिचरा ग्रेभमा चाहिँ नि छटपटाइराखेका होलान्। माओ सेतुङ बिचरा त कुन दिन उठ्न बेर छैन, उसले त गाडेको छैन नि त, माओ सेतुङलाई त राखेको छ।
एक्वेरियममा छन्।
कुन दिन चाहिँ नि हाम्रो यहाँका माओइस्टको कुरा सुन्दाखेरि उनी जरा उठ्न पनि बेर छैन, के गरेर नेपालले मलाई भनेर के उठ्न पनि बेर छैन। त्यसैले मेरो नाम लिएर
नेपाली नेताहरूले मेरो नाम लिएर हाम्रो सिद्धान्त विचार लिएर बेइज्जतै गरे भनेर त्यो भयो होला।
अहिले चाइना त पऱ्यो, चाइना त नि चाइनाको संसारभरि यत्रो इज्जत छ, आज सुपर पावर छ, मङ्गल ग्रहमा चाहिँ नि यान उतारिसक्यो। त्यस्तो पावरलाई नाक काट्यो कसले? नेपालका यी वामपुर्की नेताहरूले, वामपन्थी होइन, वामपुर्के नेताहरूले।
वामपन्थी होइन डाक्टर, महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.